दर्शकवृन्द, सब्सक्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिषशास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा राशि अनुसार मानिसको भाग्योदय हुने वर्षको बारेमा जानकारी दिनेछ। जन्म कुण्डलीको नवौं भाव भाग्य स्थान हो। भाग्य स्थानमा असल ग्रह बसेको छ भने जीवन सुखमय हुन्छ, यदि खराब ग्रह बसेको छ भने जीवन कष्टकर हुन्छ। भाग्य स्थानमा जे जस्तो ग्रह बसे पनि मान्छेको जीवनमा ढिलो चाँडो एक न एक पटक निश्चित रूपमा भाग्योदय हुने कुरा भृगु संहितामा उल्लेख गरेको पाइन्छ। साथै राशि अनुसार भाग्य चम्काउनका लागि गर्नुपर्ने उपायहरूको बारेमा पनि जानकारी दिएको छ। सबै मानिसलाई सुख खुसी चाहिएको छ, जो सधैँ मिल्दैन। त्यसैले मान्छेको अस्तित्व बाँचेको छ। सुख पाउने अभिलाषा बोकेर मानिस सुख खोज्न भौतारिरहेको देखिन्छ। वास्तविक भाग्योदय हुने वर्ष, समय र ग्रहको स्थिति थाहा पाउन जन्मकुण्डलीको अध्ययन गर्नुपर्ने हुन्छ। सामान्य जानकारीका लागि मोटामोटी रूपमा राशि अनुसार मानिसको भाग्योदय हुने उमेर, समय यस प्रकार रहेका छन्। मेष राशि हुनेहरूको 16, 22, 28, 32, 36 अथवा 48 वर्षमा भाग्योदय हुने गर्छ। वृष राशि हुनेहरूको 25, 28, 36, 42 अथवा 48 वर्षमा भाग्योदय हुने गर्छ। मिथुन राशि हुनेहरूको 22, 32, 35, 36 अथवा 42 वर्षमा भाग्य चम्किने गर्छ। कर्कट राशि हुनेहरूको 16, 22, 24, 25, 28, 32, 37 अथवा 43 वर्षमा भाग्योदय हुने गर्छ। सिंह राशि हुनेहरूको 16, 22, 24, 26, 28, 32, 37 अथवा 42 वर्षमा शुभ फल प्राप्त हुने गर्छ। कन्या राशि हुनेहरूको 16, 22, 25, 32, 33, 35, 36 अथवा 42 वर्षमा भाग्य चम्किने गर्छ। तुला राशि हुनेहरूको 24, 25, 32, 33, 35 अथवा 41 वर्षमा भाग्योदय हुने गर्छ। वृश्चिक राशि हुनेहरूको 22, 24, 28, 32, 37 अथवा 44 वर्षमा भाग्योदय हुने गर्छ। धनु राशि हुनेहरूको 16, 22, 24, 28, 32, 36 अथवा 48 वर्षमा शुभ फल प्राप्त हुने गर्छ। मकर राशि हुनेहरूको 25, 33, 35 अथवा 36 वर्षमा भाग्य चम्किने गर्छ। कुम्भ राशि हुनेहरूको 25, 28, 37 अथवा 42 वर्षमा भाग्योदय हुने गर्छ। मीन राशि हुनेहरूको 16, 22, 28 अथवा 33 वर्षमा भाग्योदय हुने गर्छ। कुन राशि हुने मानिसको भाग्य कति वर्षमा चम्किन्छ भन्ने कुरा पक्कै पनि बुझिसक्नु नै भयो होला। स्मरण रहोस्, राशि अनुसार भाग्योदय हुने वर्ष मात्रै पर्खेर नबस्नुहोला। सुकर्म नगरी कसैको पनि भाग्योदय हुँदैन। सबैको जीवन सुखमय होस्, शुभकामना। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। उपयोगी लागेमा लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।